दर्शकवृन्द, एकजना मानिस जसले लागु औषध ओसार पसार र बिक्री वितरण गर्छन्, उनले कोही मान्छे नभएको ठाउँमा लगेर लागु औषध राखिदिने, राखेपछि आफ्नो ई-सेवा अथवा वालेटमा पैसा माग्ने र त्यहाँ गएर जो युजर छ उसले त्यहाँबाट लिएर जाने। कसले ल्याएर राखिदियो, कसले गर्यो यो, को हो त्यो मान्छे भन्ने पनि मानिसहरूलाई कसैलाई पत्ता नभएको विषय यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीले उसलाई च्याप्प समातेर यतिखेर हिरासतमा राखेको छ।
यो लागु औषधहरू उहाँले प्रत्यक्ष व्यक्तिलाई भेट्नुहुन्न, उहाँले कुनै अननोन ठाउँमा लगेर यो लागु औषध राखिदिनुहुन्छ र उहाँले ई सेवाबाट मोबाइल ब्याङ्किङबाट पैसा मगाउनुहुन्छ। आफ्नो मोबाइल ब्याङ्किङमा पैसा आइसकेपछि मैले कुनै फलानु ठाउँमा यो राखिदिएको छु, त्यहाँ लिएर चाहिँ सामान रिसिभ गर्नुहुन्छ। उहाँले आफ्नै प्रत्यक्ष भेट चाहिँ गर्नुहुन्न युजरसँग।
पोखरामा एउटा सुटकेसमा एकजना महिलाको शव फेला पर्यो।
शङ्कास्पद वस्तुलाई खोलेर हेर्दा भित्र एकजना महिलाको डेथ बडी फेला परेको थियो। त्यो विषयमा अनुसन्धान गर्दै जाँदा हामीले अहिलेसम्म महिलाको पहिचान पनि हुन सकेको छैन।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। आज दुईटा विषयवस्तु लिएर तपाईहरू बीचमा हामी उपस्थित भएका छौँ। एउटा दर्शकवृन्द, आजभन्दा केही समय अगाडि पोखरामा एउटा सुटकेसमा एकजना महिलाको शव फेला पर्यो। को हुन् उनी भन्ने कुरा अहिलेसम्म पनि खुल्न सकेको छैन। प्रहरीले एउटा उनको फोटो सार्वजनिक गरेको छ, तर पनि अहिलेसम्म उनका आफन्तहरू अथवा उनी को हुन् भन्ने कुरा अहिलेसम्म थाहा हुन सकेको छैन। एकजना मानिसलाई प्रहरीले नियन्त्रणमा लिएको छ र अन्य मानिसहरूको खोजी कार्य गरिरहेको छ। यो विषय एउटा भयो दर्शकवृन्द। त्यो सँगसँगै आज अर्को एउटा विषयमा पनि प्रहरी बोलेको छ। त्यो विषय तपाईलाई सुन्दा पनि अचम्म पर्नुहुन्छ तपाईँ पनि। एकजना दर्शकवृन्द मानिस 19 वर्षीय एकजना युवाले लागु औषध कारोबार यसरी गर्छन् भन्ने कुरा थाहा पाउनुभयो भने तपाईँ पनि तीन छक पर्नुहुन्छ। एकजना युवाको साथबाट यति ठुलो परिणाममा लागु औषध प्रहरीले बरामद गरेको छ। दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 10 बसोबास गर्ने एकजना 19 वर्षीय युवाले यति ठुलो परिणाममा लागु औषध बिक्री वितरण उनले गर्छन् भन्ने कुरा र कसरी गर्छन् भन्ने कुरा तपाईहरू बीचमा हामीले लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, एकजना मानिस जसले लागु औषध ओसार पसार र बिक्री वितरण गर्छन्, उनले कोही मान्छे नभएको ठाउँमा लगेर लागु औषध राखिदिने, राखेपछि आफ्नो ई-सेवा अथवा वालेटमा पैसा माग्ने र त्यहाँ गएर जो युजर छ उसले त्यहाँबाट लिएर जाने। कसले ल्याएर राखिदियो, कसले गर्यो यो, को हो त्यो मान्छे भन्ने पनि मानिसहरूलाई कसैलाई पत्ता नभएको विषय यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीले उसलाई च्याप्प समातेर यतिखेर हिरासतमा राखेको छ। यो विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी हरिबहादुर बस्नेत के भन्नुहुन्छ त, अब उहाँलाई सुन्नुहोस्।
एउटा चाहिँ यो 2022 साल 12 महिना 2 गते पोखरा महानगरपालिका 10 रामघाट बस्ने वर्ष 20 को शिवगिरीको साथबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने धुलो पदार्थ 8 ग्राम 3 मिलिग्राम बरामद भएको छ। यसमा 7 दिनको म्याद थप भएको छ सम्मानित जिल्ला अदालतबाट। यो पिक्चर भइहाल्यो। यसै गरी यो मिति 2022 साल 12 महिना 4 गते यो जुन यहाँ देखि पनि रहनु भएको छ हजुरहरूले, यसमा लागु औषध डाइजापाम 1721 एम्पुल, फेनेरागन 334 एम्पुल र बुर्फिनफ्रिन 377 एम्पुल गरी जम्मा 2432 एम्पुल लागु औषध र मोबाइल 2 थान र यसमा नगद पनि हामीले बरामद गरेका छौँ। 93,500 रुपियाँ पैसा पनि छ जो त्यो लागु औषध किनबेचमै प्रयोग भएको। यसमा चाहिँ सम्मानित जिल्ला अदालतबाट दिन 5 को म्याद थप भएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ। यो पिक्चरहरू यसमा मैले अलिकति योभन्दा पहिला आर्थिक वर्षमा चाहिँ हामीले कतिजना मान्छे समात्यौँ भनेर यसमा थोरै डाटा राखिदिएको छु मैले हजुरहरूलाई। यसमा ब्राउन सुगर, चरेसदेखि लिएर विभिन्न किसिमको लागु औषधको पनि छ र यसमा हामी जम्मा 144जना योभन्दा पहिला आर्थिक वर्षमा चाहिँ 81-82मा 144जनालाई हामीले मुद्दा चलाएका थियौँ, जसमध्ये 127जना चाहिँ पुरुष र 17जना महिला हुनुहुन्छ।
र यो चालु आर्थिक वर्षमा बरामद लागु औषधको डाटा यो प्रस्तुत गर्छु हजुरहरूलाई। यसमा चाहिँ जम्मा अहिलेसम्म चाहिँ यो आर्थिक वर्ष अझै बाँकी नै छ, त्यही भएर 120 जना मान्छे अहिलेसम्म पक्राउ पर्नुभएको छ, जसमध्ये महिला 9 जना र पुरुष 111 जना गरेर 120 जना। यसमा उमेर समूह अनुसार पनि हामीले यसरी प्रस्तुत गरेका छौँ, विभिन्न उमेर समूह अनुसार पक्राउ सङ्ख्यालाई। अब त्यसपछि यसमा एउटा घटना यो अलि पहिला राम्रै रूपमा हाम्रो मिडियामा पनि आएको घटना हो। यो सुटकेसमा महिलाको शव फेला परेको घटना सम्बन्धमा मिति 2022 साल 11 महिना 17 गते बिहान अन्दाजी 8 बजेको समयमा यो कास्की जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 को तितेपानीको पारदी खोलामा शङ्कास्पद अवस्थामा यो सुटकेस फेला परेको थियो। तर त्यो सुटकेस छ भन्ने कुरा हामीलाई जानकारी आइसकेपछि हामी जिल्ला प्रहरी कार्यालय र बैदामको प्रहरी कार्यालयबाट टोली खटी गएर हेर्दाखेरि चाहिँ शङ्कास्पद वस्तुलाई खोलेर हेर्दा भित्र एकजना महिलाको डेथ बडी फेला परेको थियो। त्यो विषयमा अनुसन्धान गर्दै जाँदा हामीले अहिलेसम्म महिलाको पहिचान पनि हुन सकेको छैन। हामीले विभिन्न मिडिया मार्फत, हाम्रो नेपाल प्रहरीका, हाम्रो जिल्ला प्रहरी कार्यालयको फेसबुक मार्फत र नेपाल प्रहरीको हामीले फेसबुक पेज मार्फत पनि हामीले पहिचानको लागि हुलिया परिपत्र गरेको अवस्था छ र अहिलेसम्म पहिचान भएको छैन। र यसमा यसै घटनामा संलग्न हामीले एकजनालाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ अहिले।
त्यसमा चाहिँ एकजना जो पक्राउ पर्नुभयो त्यसबाट कुनै क्लुहरू भेटिएन कि त्योबाट अरू मान्छेहरू पनि त्यसमा सहभागी थिए कि संलग्न अरू घटना यो घटनामा चाहिँ?
यो घटनामा यस्तो छ, अनुसन्धान गर्दै जाने क्रममा यसमा अन्य व्यक्ति पनि संलग्न हुनुहुन्छ। यो विषयमा अब हामी पछि अब सबै व्यक्ति कतिजना संलग्न हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा हामी पछि डिस्क्लोज गर्ने नै छौँ। अहिले चाहिँ हजुरलाई के आग्रह गर्न चाहन्छु, एकजना व्यक्ति चाहिँ त्यसमा संलग्न भएको एकजना व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेका छौँ। व्यक्ति जुन यो यसमा यो बिक्री वितरणमा जो हामीले एकजना मान्छेलाई नियन्त्रणमा लगेका छौँ, उहाँले कसरी गर्नुहुन्छ भने जस्तै यो लागु औषधहरू उहाँले प्रत्यक्ष व्यक्तिलाई भेट्नुहुन्न, उहाँले कुनै अननोन ठाउँमा लगेर यो लागु औषध राखिदिनुहुन्छ र उहाँले ई सेवाबाट मोबाइल ब्याङ्किङबाट पैसा मगाउनुहुन्छ। आफ्नो मोबाइल ब्याङ्किङ पैसा आइसकेपछि मैले कुनै फलानु ठाउँमा यो राखिदिएको छु, त्यहाँ लिएर चाहिँ सामान रिसिभ गर्नुहुन्छ। उहाँले आफ्नै प्रत्यक्ष भेट चाहिँ गर्नुहुन्न युजरसँग, उहाँले कुनै ठाउँमा लगेर राखेर जब पैसा रिसिभ हुन्छ त्यसपछि मात्रै उहाँले यो लोकेसन दिने गर्नुभएको थियो। त्यहाँ धेरै पछि हामीले लागिरहेको छौँ, यसको उसमा धेरै ठुलो मेहनतपछि हामीले उहाँलाई पक्रन सफल भएको छौँ।
दर्शकवृन्द, तपाईँलाई हामीले दुईटा विषय त देखायौँ, त्योभन्दा अर्को जटिल विषय छ जुन विषयमा तपाईँहरू बिचमा केही दिनमा हामीले अर्को एउटा विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँले कुनै अनलाइनबाट सामानहरू किन्न खोज्दै हुनुहुन्छ भने होसियार रहनुहोस्, तपाईँ ठगिनुहुनेछ, ठगीमा पर्नुहुनेछ। राम्रो सामान र राम्रो वस्तु देख्ने बित्तिकै त्यो सामान मगाइहाल्ने र पैसा पठाइहाल्ने गर्दै हुनुहुन्छ भने त्यस्तो विषय जिल्ला प्रहरी कार्यालय कास्कीमा यति धेरै निवेदन आएर बसेका छन् कि तपाईँ पनि ठगिनुहोला, सचेत हुनुहोला। आजको कार्यक्रम यति नै, अर्को श्रृङ्खलामा तपाईँहरू बिचमा हामी भेटिनेछौँ। नमस्कार।